हाम्रो चाह छ एउटै मिलिजुली बस्ने जगतमा अब लाउन्नौ रणको कलङ्क भवमा हामी सबै बान्धव। हाम्रो लक्ष्य छ एक शान्ति सुखले संसार यो सिर्जना, दिन्नौ टिक्न कदापि पृथ्वी तलमा अज्ञान औ शोषण। दिन्नौ टिक्न कदापि पृथ्वी तलमा अज्ञान औ शोषण।
अभिवादन श्रोतावृन्द, नेपाल एफएमद्वारा प्रसारित साहित्यिक कार्यक्रम साहित्य सुधाबाट हामी साहित्य सुधाको आठौं श्रृङ्खलामा छौँ। यो कार्यक्रम हरेक सोमबार बेलुकी 9 बजेको नेपाल समाचारपछि सुन्न सकिनेछ। हामी यस कार्यक्रममा विविध स्रष्टाका विविध सिर्जना र साहित्य सम्बन्धी विचारहरूका साथ ताजा साहित्यिक गतिविधिलाई समावेश गर्दछौँ। हामीले गत श्रृङ्खलामा भर्खरै दिवंगत साहित्यकार भूतको बिनाजु अर्थात् वासुदेव शर्मा लुइटेलमा केन्द्रित सामग्री प्रस्तुत गरेका थियौँ। आजको श्रृङ्खलामा भने नेपालको एउटा प्राज्ञिक संस्था नेपाल प्रज्ञा प्रतिष्ठान सम्बन्धी सामग्री प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। प्रतिष्ठानको विगत कोट्याउँदै परिवर्तित परिस्थितिमा अबको यो प्राज्ञिक संस्था कस्तो हुनुपर्छ, यही प्रश्नको सेरोफेरोमा आधारित भएर आफ्ना विचार प्रस्तुतिका निम्ति डाक्टर माधव पोखरेल, भवानी घिमिरे, प्राध्यापक मोहनराज शर्मा र कवि रमेश खकुरेललाई निम्त्याएका छौँ। सर्जकका केही सिर्जनाका साथ सामयिक सन्दर्भका थप केही सामग्री पनि छनौट गरेका छौँ।
आजको कार्यक्रम उठानका क्रममा वाचन गरिएको कविता अंश कवि सिद्धिचरण श्रेष्ठको हो। हामीले यस अंशलाई 2021 सालमा प्रकाशित मेरो प्रतिबिम्ब कविता संग्रहमा संग्रहित शान्तिदूत शीर्षकको कविताबाट उठाएका हौं। विषम 1969 साल वैशाख 9 गते ओखलढुङ्गामा जन्मिएका श्रेष्ठ नेपाली कविता परम्परामा स्वच्छन्दतावादी धाराका अनुयायी मानिन्छन्। साहित्यिक पत्रकारिता साथै मातृभाषा नेवारी र नेपालीमा सिर्जना गर्न सक्ने श्रेष्ठका दुवै भाषामा दर्जनौं कृतिहरू प्रकाशित छन्। कलमकै कारण जेल जीवन बिताएका श्रेष्ठका कृतिमध्ये 2018 सालमा प्रकाशित उर्वशी खण्डकाव्य सर्वाधिक चर्चित कृति हो। साहित्य सिर्जनामा क्रियाशील श्रेष्ठले 2039 साल जेठ 22 गते मृत्युवरण गरेका थिए।
आजको कार्यक्रम भने नेपाल प्रज्ञा प्रतिष्ठानको सेरोफेरोमा केन्द्रित छ। तर आरम्भमा एउटा कविता सुनौ, कवि श्यामदास वैष्णवको कविता म हराइरहेको।
म हराइरहेको हुन्छु बराबर फुलको मुस्कानमा, काँडाको तीव्र गणानमा, मनमा हर्ष विषादभरि म रमाइरहेको हुन्छु बराबर। यस्तो लाग्छ मैले लेखेको छु। उपाय मेरा असफल भन्दा शिथिल बनी पल्टिन मन लाग्छ, निद्रामा बेहोस बनेर यो सब बिर्सन मन लाग्छ, तर शङ्का लाग्छ कि सुतिरहँदा कहीँ सफलताको क्षण नगमोस्, यस्तो लाग्छ भन्ने यस्तै छ। लिन्छौ कोही म आफ्नो मन सुम्पन चाहन्छु, महत्त्व यसको होस् कि नहोस् म उऋण हुन चाहन्छु। लिन्छौ कोही म आफ्नो मन सुम्पन चाहन्छु। मन भनेको चेतनाको लहर हो। लिन्छौ कोही म आफ्नो मन सुम्पन चाहन्छु, महत्त्व यसको होस् कि नहोस् म उऋण हुन चाहन्छु। अनि कहिलेकाहीँ वस्तुस्थितिको चित्रण गर्दाखेरि बोरा ओढ्ने बालक सुत्छन् सडक सडकमा, पुग्दछ मेरो नजर बराबर हिँड्दा डुल्दा, लट्ठा मन्त्री ती खेलिरहेका हुन्छन्, मागी ल्याएको बासी चिसो जे जे छ घृणित चिज ती खुसबै खान्छन्, रमिरहेका देखिन्छन् खेल चटकमा, बोरा ओढ्ने बालक सुत्छन् सडक सडकमा।
सुन्दै हुनुहुन्थ्यो श्यामदास वैष्णवको कविता वैष्णवकै आवाजमा।
2014 साल असार 9 गते नेपालमा नेपाली साहित्य कला एकेडेमी नामको एक प्राज्ञिक संस्थाको स्थापना भयो। यो समय नेपालमा राजा महेन्द्रले शासन गरिरहेको समय थियो। स्थापनाकालका चान्सलर राजा महेन्द्र आफै थिए। शिक्षा मन्त्री समेतको हैसियतले बालचन्द्र शर्मा नेपाली साहित्य कला एकेडेमीका संस्थापक भाइस चान्सलर हुन्। अन्य संस्थापक सदस्यहरूमा सोमनाथ शर्मा, लेखनाथ पौडेल, तुलसीमान सिंह, भवानी भिक्षु, लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, बालकृष्ण सम, माधवप्रसाद घिमिरे जस्ता व्यक्तिहरू थिए। 2016 सालमा सूर्य विक्रम ज्ञवाली र 2018 सालमा लैन सिंह बाङदेललाई सदस्यमा समावेश गरी आकार बढाइएको थियो। यसको कार्यकाल 2026 सालसम्म कायम रहेको थियो।
नेपाल साहित्य कला एकेडेमीको स्थापनामा लक्ष्मीप्रसाद देवकोटाको विशेष पहल रहेको थियो, तर यो वास्तविकतालाई चर्चा गर्न कन्जुस्याइँ गरिएको पाइन्छ। देवकोटा शिक्षा मन्त्री भएकै बेला यस संस्थाको स्थापना सम्बन्धी सम्पूर्ण कार्य भइसकेको बताइन्छ। देवकोटा मन्त्रीबाट हटेपछि स्थापित एकेडेमीमा तत्कालीन शिक्षा मन्त्रीका हैसियतले बालचन्द्र शर्मा उपकुलपति बनेको प्रसङ्ग पनि अविस्मरणीय छ। देवकोटा सर्जक मात्र नभएर शिक्षा र सांस्कृतिक चेतनाका सूत्रधार पनि थिए। उनी एकेडेमी र त्रिभुवन विश्वविद्यालय स्थापनामा जति लागि परे, स्थापनापछि त्यति समय दिन पाएनन्।
एकेडेमी करिब 3 वर्ष बालचन्द्र शर्माको निवासमा र त्यसपछि धरहरा नजिकैको एक घरमा भाडामा रहेको थियो। निकै पछि आएर मात्र यो कमलादीमा निर्मित आफ्नो भवनमा सरेको हो। 50 रोपनी जमिन ओगटेको एकेडेमी भवनमा प्रदर्शनी कक्ष, पुस्तकालय, सभाकक्ष, प्रेक्षालय सहितको व्यवस्था छ। प्रज्ञा प्रतिष्ठान सम्बन्धी यो प्रसङ्गलाई एकैछिन यहीँ रोकेर हामी एउटा कविता प्रस्तुत गर्दैछौँ। कवि पूर्ण विरामको कविता रगत खेर गएको देशमा, आवाज पनि पूर्ण विरामकै।
परिचित सहिसहरू नेत्रदान गरेर अस्पतालबाट फर्किन्छन्। धृतराष्ट्र भएर बाटाका धापहरूमा धस्सिन्छन्। तबेलामा घोडा केही दिन गालामा आँसुको बाटो बनाउँछ, केही दिन भोकै बस्छ र चुपचाप भएरै भोकको गीत गाउँछ। सूर्यको काखीमा उम्रेका रौँहरू हावामा झौहरू थर्न थाल्छन् र हावाको आकाशमा एउटा रमाइलो राष्ट्र बन्न थाल्छ। पराधीनको जन्जिरमा पनि एउटा चम्कोल बज्न थाल्छ। घोडा तबेलाबाट भाग्न थाल्छ र एउटा पुरानो गुफाको तम्बुभित्र पसेर स्वतन्त्रताको निम्ति गुफालाई छोएर न्यास गुनगुनाउन थाल्छ। माटो उप्केको भुइँमा रगतले पोत्न थाल्छ एउटा गोरु। कुर्सीको मातमा रम्छन् जोताहरू र बुढो गोरुले भिर खोजेको अवधारणा अगाडि सार्छन्। कैयौँ खेतका कान्लाहरूले गोरुको तातो रगतलाई बासी बनाइसकेका छन्। धुवाको बाक्लो ओढ्नी ओढेर सडक आफ्नो छातीमा अनागरिकका भिडका पसलहरू थाप्छ। पखेटा हालेर घोडाहरू उड्छन्। नुपुर धेरै टाढा बज्न थाल्छ र चुरेले सुन्न थाल्छ। सारा सुरुङहरू भत्किन थाल्छन् र चपरीमुनिका सहरहरू नाङ्गिन थाल्छन्। गोबरको अद्रीलाई पनि टुक्रा टुक्रा पार्न सक्दैनन् तरबारहरू। सारा भिडहरू चन्द्रावतीका लामहरू भएर उभिन्छन् र कसैले हालेको ककाको आडमा अनुहारहरू चङ्गाहरू भएर उड्न थाल्छन्। गुम्सिन्छ आग्नेयास्त्र र आग्नेयास्त्रमा ढुसी पर्न थाल्छ। नयाँ भाडी आउन थाल्छ देशमा र आफ्नै लागि चाहिने आयुध समेत बगाउन थाल्छ। रगत खेर गएर बनेको देशमा, रगत खेर गएर बनेको देशमा विपनामा सुरदास भएर उभिन्छु र सपनाका निम्ति आफ्नै अर्धाङ्गिनीको औँठी खाँदै महँगीलाई पन्छ्याउँदै सुत्छु। सपनामा घोडाहरू आउँछन्। रगत खेर गएको देशमा तबेलाबाट घोडा भाग्छ र एउटा पुरानो गुफाको तम्बुमा पस्छ। स्वतन्त्रताको निम्ति गुफालाई छोएर न्यास गुनगुनाउँछ। रगत खेर गएको देशमा धृतराष्ट्र भएका सहिसहरू भाग्दैनन्, तबेलाबाट घोडा भाग्छ। स्वतन्त्रताको निम्ति पुरानो गुफाको तम्बुमा पस्छ।
भर्खरै सुन्नुभयो कवि पूर्णविरामको कविता रगत खेर गएको देशमा। यो कविता हामीले नेपाल साहित्यिक पत्रकार संघले प्रकाशनमा ल्याएको केही नेपाली कविता क्यासेटबाट उठाएका हौँ।
हामी नेपाल एफएमद्वारा प्रसारित कार्यक्रम साहित्य सुधाबाट बोलिरहेका छौँ। अब पुनः प्रसङ्ग प्रज्ञा प्रतिष्ठानकै। समयक्रममा प्रज्ञाको नाम पनि परिवर्तन हुँदै आएको छ। नेपाली साहित्य कला एकाडेमीका नाममा स्थापित यो संस्थालाई पछि गएर रायल नेपाल एकाडेमी भनियो। अझ पछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान नाम प्रदान गरियो। राजदरबारबाट नेतृत्व सम्हालिने हुँदा पछिल्ला दिनमा यसको नामसँग राजकीय शब्द जोडिएको प्रष्ट देखिन्छ। त्यसो त प्रज्ञा प्रतिष्ठानमा मात्र नभएर अन्य धेरै सङ्घ संस्थामा दरबार र दरबारियाको नाम जोड्ने कुपरम्परा नै स्थापित थियो। प्रज्ञाका उपकुलपति र सदस्यहरू नियुक्त गर्ने क्रममा पनि दरबार निकटका व्यक्तिहरूलाई नै महत्त्व र अवसर दिइँदै आएको कुरा प्रष्ट छ। राजतन्त्रको निरङ्कुशतालाई शिरोधार्य गर्नेहरूकै वर्चस्व र बाहुल्यता लामो समयसम्म प्रज्ञामा कायम रह्यो। 30 वर्षे लामो पञ्चायती कालखण्डमा प्रजातान्त्रिक एवं प्रगतिशील विचार राख्ने ठूलो संख्याका लेखक कलाकारहरू प्रज्ञाका निम्ति खोटा सिक्का साबित भइरहे।
प्रज्ञाको स्थापनामा तयार गरिएको नेपाल एकाडेमी ऐन 2014मा स्वदेशी साहित्यको तुलनात्मक अनुशीलन गर्ने, बुद्धिजीवी र कलाजीवी वर्गको हित र रक्षा गर्ने, स्वदेशी प्रतिभाहरूलाई प्रोत्साहित गर्ने, प्रतिष्ठित विद्वान र प्रतिभा सम्पन्न व्यक्तिहरूको सहयोग लिने, कला, साहित्य, ज्ञान विज्ञानका गहकिला कृतिहरूको प्रकाशन गर्ने, नेपाली भाषामा विश्वविद्यालय स्तर अनुरूपका पुस्तकहरू प्रकाशित गरेर विश्वविद्यालयलाई पनि सहयोग पुर्याउने जस्ता उद्देश्यहरू उल्लेख गरिएको थियो। एकाडेमी ऐन 2014ले निर्धारित गरेका एकाडेमीका कामहरूमा नेपाली साहित्य, कला, संस्कृति र विज्ञानको विकासका निम्ति साहित्यकार, कलाकार र वैज्ञानिकहरूमा सहयोगको भावना बढाउने, साहित्य, कला र विज्ञानका क्षेत्रमा विशेष then भएका व्यक्तिहरूलाई सम्मान र पुरस्कार प्रदान गर्ने, उच्च साहित्यिक र कलात्मक कृतिहरूको रूपान्तरमा प्रोत्साहन गर्ने, ग्रन्थसूची, शब्दकोश, विश्वकोश आदि नेपालका भाषामा प्रकाशित गर्ने, साहित्यिक र वैज्ञानिक विचार विमर्श, गोष्ठी, प्रदर्शनीलाई प्रोत्साहित गर्ने, संस्कृति र विज्ञानमा अनुसन्धान गर्ने, शिक्षा, कला र विज्ञानका क्षेत्रमा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सम्बन्ध व्यापक गर्ने आदि रहेका छन्।
यी उद्देश्यहरू निकै राम्रा छन्। वास्तवमै प्रज्ञाले आफ्ना घोषित उद्देश्य र भावना अनुरूप काम गर्दै गएको भए आज हाम्रो कला, संस्कृति र साहित्यले विश्वमा ठूलो बजार बनाइसक्ने थियो। राज्यको कोषबाट वर्षेनी करोडौं रुपियाँ खर्चँदै आएको प्रतिष्ठानको साख अहिलेसम्म पनि माथि उठ्न सकेको छैन भन्नेहरू पनि कम छैनन्। 2046 सालको राजनीतिक परिवर्तनपछि परिवर्तनकामी लेखक, साहित्यकार र कलाकर्मीहरूले प्रज्ञा प्रतिष्ठानको संरचना, यसका काम र क्रियाकलापहरू साँच्चीकै जनता र राष्ट्रप्रति प्रतिबद्ध हुने आशा गरेका थिए। संरचना र स्वरूपमा आंशिक परिवर्तन बाहेक यसको समग्र ढाँचा र ढर्रामा कुनै फेरबदलको महसुस भएन। 2046 सालपछि गठन भएका कुनै पनि प्राज्ञ सभा विवादको घेराबाट माथि उठ्न सकेको देखिन्न। प्राज्ञिक योगदान, क्षमता र विषय क्षेत्रको विशेषज्ञताको आधार बिना सरकारमा रहेका राजनैतिक दलहरूको निकटतालाई मूल आधार बनाई मनोनयन वा नियुक्त गर्ने पद्धतिका कारण पनि प्रज्ञा प्रतिष्ठान विवादित बन्दै आयो। यस्तो पद्धतिका कारण प्रकारान्तरले कतिपय व्यक्तिका निम्ति दोहोरो जागिर खाने सम्मानित थलो बनेको आरोप प्रज्ञाले खेपिरहेको छ।
2062-63 सालको जनआन्दोलनले यो देशको राष्ट्रिय राजनीतिमा ज्यादै ठूलो परिवर्तन ल्यायो। सिँगै मुलुक पुनर्संरचनाको सङ्घारमा उभिरहेको बेला राष्ट्रको एउटा महत्त्वपूर्ण प्राज्ञिक थलो अन्यलग्रस्त रहिरहनु हुँदैन। प्रज्ञाको पनि पुनर्गठन र पुनर्संरचनाका विषयमा बौद्धिक र प्राज्ञिक क्षेत्रमा प्रशस्तै छलफलहरू भइराखेका छन्। कला प्रतिष्ठान, सङ्गीत प्रतिष्ठान र भाषा साहित्य प्रतिष्ठान हुने अथवा हुनुपर्ने जस्ता तर्क लिएर बौद्धिक प्राज्ञिकहरूबीच बहस चलिरहेको छ।
वर्तमान परिवर्तित परिस्थितिमा अब बन्ने प्रज्ञा प्रतिष्ठान कस्तो हुनुपर्छ र प्रज्ञाले के कस्तो मार्ग तय गर्नुपर्छ भन्ने बारेमा केन्द्रित भएर हामीले विद्वत वर्गका केही व्यक्तिहरूसँग अभिमत लिएका छौँ। अबको प्रस्तुतिमा हामी अघि सार्दैछौँ तिनै अभिमतहरू। सर्वप्रथम वरिष्ठ साहित्यिक पत्रकार, भानु साहित्यिक मासिकका सम्पादक एवं साहित्यकार भवानी घिमिरे आफ्नो अभिमत यसरी व्यक्त गर्नुहुन्छ।
त्यो प्रज्ञा प्रतिष्ठान भन्ने चाहिँ देशको सर्वोच्च साहित्यिक सांस्कृतिक संस्था, खास गरेर साहित्यिक संस्था, प्राज्ञहरूको सर्वोच्च संस्था। त्यसमा एकदम साँच्चीकै प्राज्ञहरू त्यसमा हुन्, कुशल प्राज्ञहरू हुन्। दोस्रो कुरा त्यो अलिकति स्तरीय होस् कुशलतामा। त्यो अर्को कुरा के भने केही मात्रामा हाम्रो देशको स्थिति हेरेर प्रतिनिधिमूलक पनि होस्। प्रतिनिधिमूलक किन भने मैले भने अब अहिले एकल काटे हिसाबले प्राज्ञिक क्षेत्र पनि काम चल्दैन। त्यस हाम्रो बहुलवादी समाज छ, सबैलाई समेटेर तिनको क्षमता नभएकालाई पनि क्षमताको विकास गराएर अगाडि बढाउनु पर्ने छ अवस्था छ। त्यस कारणले अब क्षेत्र पनि हेर्नुपर्छ। जाति जनजातिमा भएका विशिष्ट व्यक्तिहरू, विद्वान व्यक्तिहरू ती पनि समेटिनुपर्छ। अन्य भाषा, अन्य भाषाहरूलाई पनि सम्मान गर्नुपर्छ। यही दृष्टिकोणबाट हामीले चाहिँ एकाडेमी बनाउनुपर्छ।
उहाँ हुनुहुन्थ्यो साहित्यकार भवानी घिमिरे। अबको प्रज्ञा प्रतिष्ठान कस्तो हुनुपर्छ? हामीले यही प्रश्न डाक्टर माधव पोखरेलसँग पनि गरेका छौँ। डाक्टर माधव पोखरेलको अभिमत भने यस्तो रहेको छ।
पहिलेको ढाँचाभन्दा अबको प्रज्ञा प्रतिष्ठान चाहिँ राष्ट्रभाषा लगायत राष्ट्रिय भाषासम्मको पनि विकास र त्यहाँ भएका साहित्य र त्यहाँको ती भाषाको विकास गर्नुपर्ने आवश्यकतातिर प्रज्ञा प्रतिष्ठानको ध्यान अब आकर्षित हुनुपर्ने एउटा आवश्यकता छ। भाषाको विकास गर्नका लागि अहिले भइरहेका कस्ता छन्, नेपालमा झन्डै 100वटा जति मातृभाषाहरू होलान्। त्यो अधिकांश मातृभाषाहरूमा चाहिँ कस्तो भने लेख्य परम्परै छैन। ती मौखिक परम्परामा छन्, लोक साहित्य छ, तर त्यो के भने लेख्य परम्परा नै नभएका कारणले गर्दाखेरि के भने बहुसङ्ख्यक त्यो राष्ट्रिय भाषाहरूमा भएको जुन साहित्य हो त्यो त्यसको अभिलेखै हुन पाएको छैन। त्यस कारणले सबभन्दा पहिलो काम के छ भने त्यति गाह्रो पनि छैन। के भने जति जुन जुन भाषाहरूमा लेख्य परम्परा छ ती त तिनीहरूको अभिलेख र सङ्कलन गर्ने काम गर्नुपर्ने, सङ्कलन प्रकाशन। र जुन जुन राष्ट्रिय भाषाको लेख्य परम्परा छैन तिनीहरूको वर्ण निर्धारण गरेर लेख्य परम्परातिर तिनीहरूलाई लैजानुपर्ने एउटा आवश्यकता छ। यसपछि दोस्रो काम प्रज्ञा प्रतिष्ठानले ध्यान दिनुपर्ने अब के छ भने राष्ट्रिय भाषामा भएका जति रचनाहरू छन्, जति त्यहाँ भएका जति लोक साहित्यहरू छन्, ती लोक साहित्यको सङ्कलन गर्नुपर्ने। यो मैले पहिले राष्ट्रिय भाषाबाट किन थालेको भने यहाँ राष्ट्रभाषा छुटेको छैन र राष्ट्रिय भाषाका जति लोक साहित्यहरू हुन् तिनीहरूको अभिलेखै नभएको अवस्थामा तिनीहरूलाई अभिलेख गरेर, अनि त्यो सँगसँगै के छ भने नेपाल राष्ट्रभाषाका भनिएका जति भाषिकाहरू भन्ने गरेका, जस्तो खास गरी कर्णाली प्रस्रवण क्षेत्रमा समेत भएका भाषाहरू नेपाली भाषाका झन्डै 12वटा जति भाषिका, ती भाषिकाहरूमा भएका ती थुप्रै लोक साहित्य चाहिँ तिनीहरूको न सङ्कलन भएको छ, न तिनीहरूको अभिलेख भएको छ, न तिनीहरूको राम्रो व्यवस्था, न तिनीहरूमा अनुसन्धान। अबको त्यो प्रज्ञा प्रतिष्ठानले चाहिँ लोक साहित्यको प्रविधिमा दक्ष भएको मान्छेले हाँक्न सक्ने फेरि एउटा त्यस्ता खालको मान्छे चाहिएको छ, जसले गर्दाखेरि राष्ट्रभाषा र राष्ट्रिय भाषाका, राष्ट्रभाषाका विभिन्न भाषिकामा भएका र राष्ट्रिय भाषाका विभिन्न भाषामा भएका जति लोक साहित्यहरू हुन् तिनीहरूको कसरी तिनीहरूको सङ्कलन गर्ने, त्यसरी तिनीहरूकोमा कसरी अनुसन्धान गर्ने, तिनीहरूको कसरी प्रकाशन गर्ने, अभिलेख कसरी गर्ने र तिनीहरूलाई कसरी त्यसको विकास गर्ने भन्ने चेत भएको मान्छे एकाडेमीसम्म पुग्नु र त्यस्तो खालको समन्वय गर्नुपर्ने एउटा खाँचो छ। र तेस्रो पाटो कस्तो देखिन्छ भने नेपाली साहित्यमा चाहिँ एउटा अर्को मैले खाँचो कस्तो देखेको छु भने एउटा अनुवाद प्रविधिको खाँचो छ। अनुवाद विभागै खोल्नुपर्ने जस्तो एउटा खाँचो छ। जस्तो के भने अहिले चाहिँ एउटातिर के भने विश्व साहित्यमा आएको अङ्ग्रेजी साहित्यका विद्यार्थीहरूले नेपालीमा साहित्य लेख्न थालेपछि नेपाली भाषा विश्व साहित्यको हाराहारीमा पुग्यो।
नयाँ आएको विश्व साहित्यको जति कुरा हो, त्यो विश्व साहित्यमा आएका नौला कुराहरू, प्रविधिहरू र विश्व साहित्यका नौला चेतहरू, तिनीहरू हाम्रा पनि अङ्ग्रेजी साहित्यका विद्यार्थी त छन्, पर्सेनी थुप्रै पढ्छन्, त तिनीहरूले नै थाहा पाए, उनीहरूले नै घुटुक्क निले सक्यो। त्यो नेपाली साहित्यका पाठकसम्म, नेपाली बुझ्नेहरूकासम्म आइ नै पुगेको छैन। त यसले गर्दाखेरि के भने अहिले मैले भन्न खोजेको कुरो चाहिँ के भने विश्व साहित्यका कतिपय मूर्धन्य जुन साहित्यहरू छन्, रचनाहरू छन्, तिनीहरूको नेपालीमा अनुवाद हुनुपर्ने एकातिर खाँचो छ। विश्व साहित्यमा आएका समालोचनाका आन्दोलनहरू जुन हुन् तिनीहरूलाई नेपालीमा अनुवाद गरेर पचाएर नेपालीमा अनुवाद गर्नुपर्ने र नेपालीमा लेख्नुपर्ने एउटा खाँचो छ। र विश्व साहित्यका महत्त्वपूर्ण कृतिहरू नेपालीमा अनुवाद हुनुपर्ने, नेपालीमा भएका महत्त्वपूर्ण कृति विश्व अङ्ग्रेजीमा अनुवाद गरेर विश्व साहित्यमा छर्नुपर्ने भने अर्कोतिर नेपालकै राष्ट्रभाषा र राष्ट्रिय भाषामा भएका कतिपय रचनाहरूलाई नेपाली जान्नेहरूले नै पनि त्यहाँ भएको त्यो स्वादै पाएका छैन। त्यो अनुवादको एउटा त्यस्तो प्रक्रिया चाहियो जसले गर्दाखेरि राष्ट्रिय भाषामा भएका साहित्यहरू नेपालीमा ल्याउनु पर्ने र नेपाली भाषामा भएका पनि राष्ट्रिय भाषामा पुर्याउनु पर्ने खालको कति सकिन्छ, एउटा आदर्शको कुरो मात्रै हो। त त्यसैले त्यो एउटा अनुवाद भन्ने बेग्लै ठुलो काम गर्ने एउटा जिम्मा अनुवाद प्रविधिसँग राम्रो दीक्षित भएको एउटा विभागको खाँचो मैले देखेको छु। जसमा छन् ठिकै छ, जसमा छैनन् तिनीहरूको शब्दकोश बनाउनु पर्ने र व्याकरण बनाएर तिनीहरूलाई चाहिँ वास्तवमा चाहिँ के भने पाठ्यपुस्तक बनाएर तिनीहरूको विकास गर्ने, तिनीहरूको लाई विकास गर्न सक्ने बाटातिर ती राष्ट्रिय भाषाहरूलाई पनि सक्षम गरेर बनाएर नेपालमा भएका सबै भाषामा भएका भाषालाई सबल बनाएर सबैलाई समन्वयात्मक रूपमा राष्ट्रिय भाषालाई पनि विकासित गर्ने र राष्ट्रभाषामा भएका चाहिँ अब अझै वर्णविन्यासको टुङ्गो लागेको छैन, वर्णविन्यासलाई मानकीकरण गर्न समस्या छ। एउटा भाषिका कोष बनाउन बाँकी छ। नेपालमा नेपालीका बेग्ला बेग्लै भाषिकाहरू छन्, तिनीहरूको भाषिका कोष बनाउनु पर्ने बाँकी छ, त्यो नै खाँचो छ। एउटा नेपालीको मानक व्याकरण, रेफरेन्स ग्रामर जस्तो बनाएर सबैले मान्ने खालको एउटा व्याकरण बनाउन सकिन्छ। र त्यो सँगसँगै चाहिँ के भने केही धनु बिग्रेका मान्छेहरू पनि त्यहाँ कोटामा छिराउने एउटा चलन चल्यो। यो चाहिँ के भने दुईटा कुराले त्यसमा विकास, एउटा कृपा पात्रहरूलाई लगेर कृपा पात्र वा मेरो फलाम चाहिँ ज्वाइँ छ वा यो चाहिँ सालो पर्यो साडु छ लगेर त्यहाँ हालिदिनु पाए उसले पनि गरी खाओस् जागिर खा भन्ने खालको, त्यस्ता खालको यो चाहिँ यहाँ पार्टीको झोले हो, पुरो पुगोस् भन्ने यो यस्ता खालको कि हचुवा जुन चाहिँ प्रज्ञा प्रतिष्ठानको के उद्देश्य छ, त्यो कुन प्राज्ञिक प्रयोजनका लागि प्रज्ञा प्रतिष्ठान बनिएको छ, प्रज्ञा प्रतिष्ठानका चाहिँ मुख्य मूलभूत कामहरू के के हुन्, त्यो काम चाहिँ कसले गर्न सक्छन् भने त्यो गर्न सक्ने मान्छेको त्यो चाहिँ भएका मान्छेहरूमध्ये अद्वितीय मान्छे चाहिँ त्यो हो भन्ने छानेर ल्याएको भएदेखि त्यस्ता मान्छे अगाडि नै भएका पनि गालमा परेका छैनन्। त्यसै मुख्य कुरो चाहिँ के भने त्यो प्रज्ञा प्रतिष्ठान बनाउने बेलामा एउटा राजनीतिक गणित होइन, राजनीतिक गणित खोज्नुपर्ने पनि होइन, पहिले नै भागभन्डा, पहिले नै गणित, पहिले नै आफ्ना झोलेहरू, पार्टीका झोलेहरू वा आफ्ना त्यो चाहिँ यो मान्छे चाहिँ मेरो सालीको आफ्नो मान्छे पर्छ भन्ने खालका त्यसलाई चाहिँ लगेर हुलौँ भन्ने खालको दुब्लो मानसिकताले चाहिँ एकाडेमी जस्तो संस्था चल्दैन। त्यो एकाडेमीको कुलपति चाहिँ साहित्यकारै हुनु राम्रो छ। र साहित्यकार अगाडि चाहिँ के भने कुनै राजनीतिक मान्छेलाई राख्नुभन्दा राजनीतिक मान्छे त जहिले पनि संरक्षण गर्दा भइगयो नि, त्यसै पनि गर्नुपर्छ मुलुकको जुनसुकै।
परिवर्तित परिस्थितिमा प्रज्ञाको संरचना र कामको क्षेत्रबारे आफ्नो अभिमत व्यक्त गर्दै हुनुहुन्थ्यो डाक्टर माधव पाेखरेल।
हामी प्रज्ञा प्रतिष्ठानको आगामी संरचनाबारे अभिमत प्रस्तुत गरिरहेका छौँ। यो क्रमलाई फेरि जोड्ने नै छौँ। अहिलेलाई भने प्रगतिवादी स्रष्टा रामप्रसाद ज्ञवालीको एउटा कविता।
काटी प्वाखहरू खुला गगनमा उड्छन् परेवा कहाँ, रोपी टायरमा किलो सडकमा गुड्छन् सवारी कहाँ। मान्छे शान्त हुँदैन आज उसकै अस्तित्व भुट्ने भए, एउटा मात्र स्वतन्त्र पार्न सबको स्वातन्त्र्य लुट्ने भए, एउटा मात्र स्वतन्त्र पार्न सबको स्वातन्त्र्य लुट्ने भए। भोको पेट रहन्न कोही पनि भने चोर्थ्यो कसैले किन? चर्को भेद रहन्न थियो यदि भने लड्थ्यो र को दिनदिन। मान्छे शान्त हुँदैन यही तरहले अन्याय पालिरहे। एउटाको मुख निम्ति लाख मुखमा ताल्चा झुड्याइरहे। एउटाको मुख निम्ति लाख मुखमा ताल्चा झुड्याइरहे। हिँड्ने ठाउँ भए जिमी खनी खनी फोर्थ्यो कसैले किन? बग्ने ठाउँ भए पहाड यसरी फोर्थ्यो नदीले किन? मान्छे शान्त हुँदैन चोट उसमै सम्पूर्ण पार्दै गए। एउटाको सुख निम्ति लाख जनता कुल्चेर मार्दै गए। एउटाको सुख निम्ति लाख जनता कुल्चेर मार्दै गए। जो जो होस् तर चोट पर्दछ भने उफ्रन्छ गाई पनि। हेप्ने मात्र गरे सहन्छ कसले बिचकन्छ भाइ पनि। मान्छे बुद्ध हुँदैन निर्मम बनी निर्घात चुट्दै गए। एउटा ज्यान निमित्त ज्यान यसरी लाखौँ निमोड्दै गए। एउटा ज्यान निमित्त ज्यान यसरी लाखौँ निमोड्दै गए। एउटा शान्ति छ त्यो मसान घरमा मुर्दाहरू शान्त छन्। अर्को शान्ति छ त्यो खुला बगरमा ढुङ्गाहरू शान्त छन्। मान्छे शान्त हुँदैन हो उदरमा आगो बलि नै रहे। एउटा पेट निमित्त पेट सबको भोको बनाइरहे। एउटा पेट निमित्त पेट सबको भोको बनाइरहे।
सुन्दै हुनुहुन्थ्यो कवि रामप्रसाद ज्ञवालीको कविता। आवाज थियो गायक रामकृष्ण दुवाल। वर्तमान परिवर्तित परिस्थितिमा अब बन्ने प्रज्ञा प्रतिष्ठान कस्तो हुनुपर्छ? यसै प्रसङ्गमा हामीले प्राध्यापक मोहनराज शर्मासँग पनि आफ्ना अभिमत राख्न आग्रह गरेका छौँ। प्राध्यापक शर्मा आफ्नो अभिमत यसरी व्यक्त गर्नुहुन्छ।
यो प्रज्ञा प्रतिष्ठान भनेको जुनसुकै मुलुकको पनि एउटा ठुलो संस्था हुन्छ र ठुलो संस्था भनेको वास्तवमा यो चाहिँ एउटा संस्थानीकृत हुन्छ, संस्थान जस्तै हुन्छ, त्यसका नियमहरू हुन्छन्, नियमहरूले त्यसलाई बोझिलो पारेको हुन्छ र त्यो केन्द्रीकृत हुन्छ। त्यसले चाहिँ अब सबै कुरा चाहिँ आफ्नै अधीनमा राखेर गर्न खोजेको हुन्छ र यस्ता संस्थाहरू चाहिँ नवीन भन्दा परम्परित खालका हुन्छन्, तिनले परम्पराहरूलाई नै पछ्याउँछन्। अब बन्ने जुन एकाडेमी हो वा प्रज्ञा प्रतिष्ठान हो, त्यसमा चाहिँ सरकारीकरण चाहिँ कमभन्दा कम हुनुपर्छ। सरकारीकरण हुने बित्तिकै त्यस प्रकारको एकाडेमी जहाँ पनि एउटा सेन्सर गर्ने संस्थाभन्दा बढी हुन सकेको छैन र त्यसले चाहिँ त्यसलाई स्वतन्त्रता चाहिँ आधुनिकता र नवीनता ल्याउने पनि हुनुपर्दछ र त्यसो भएन भनेदेखि हालको साहित्यिक सिर्जना वा बौद्धिक चिन्तन वा कलात्मक सिर्जना जुन हालको नवीन हुन्छ त्योसँग परम्परित संस्थाको मेल हुँदैन र देशको साहित्यिक र बौद्धिक चिन्तन एकातिर गइराखेको हुन्छ र एकाडेमी चाहिँ आफ्नै परम्परामा बाँधिएर जेलिएर अर्कैतिर हिँडिराखेको हुन्छ। यसले गर्दाखेरि तालमेल नभएर एकाडेमीहरूले ठिकसित काम गर्न सकेका हुँदैनन् र सँगसँगै अहिलेसम्मको एकाडेमीलाई हेर्दाखेरि यो संस्थाले प्राय प्रकाशनहरू गरेको, नाटक उत्सवहरू गरेको, कविता महोत्सवहरू गरेको, यी यस्तै यस्तै काममा चाहिँ अल्झिएको र वास्तविक काम चाहिँ साहित्य सम्बन्धी अनुसन्धान या कला सम्बन्धी अनुसन्धान वा बौद्धिक चिन्तन जस्तो अनुसन्धानात्मक कार्यहरूमा त्यति संलग्न भएको पनि देखिँदैन। यहाँ प्रकाशनका लागि साझा प्रकाशन छ, अरू प्राज्ञिक चिन्तनका लागि विश्वविद्यालयहरू छन्। त्यसो हुनाले यिनीहरूले नगर्ने काम वास्तविक साहित्यिक गतिविधि, विभिन्न जात जातिका जुन साहित्यिक विशेषताहरू छन् हो तिनको मूल्याङ्कन, समाकलन, तिनको अनुसन्धान त्यो यसबाट हुनुपर्ने हो र यो संस्थाबाट भावी दिशा निर्देशित हुनुपर्ने हो। त्यतापट्टिका कुनै पनि काम यसबाट भएको अहिलेसम्म चाहिँ देखिँदैन र त्यसको खास कारण चाहिँ एउटा केन्द्रीय संस्था बनेर, एउटा संस्थानीकृत नियमहरूमा बाँधिएको संस्था बनेर, एउटा परम्परित संस्था बनेर यो चाहिँ चलेको हुनाले र देशको सम्पूर्ण गतिविधिहरूसँग, साहित्यिक, बौद्धिक, प्राज्ञिक गतिविधिहरूसँग अलग रहेर यो चाहिँ एउटा टापुमा बसे जस्तो बसेको हुनाले यसको गतिविधि अहिलेसम्म राम्रो छैन र अब भावी एकाडेमी चाहिँ वास्तवमा सर्वसमावेशी हुनुपर्दछ र यसले नयाँ भन्दा नयाँ कुराहरूलाई, नयाँ भन्दा नयाँ सोचाइहरूलाई, नयाँ भन्दा नयाँ गतिविधिहरूलाई अँगाल्नु पनि पर्दछ र त्यसका लागि बाटो पनि बनाइदिनु पर्दछ। र यति मात्र नभएर, समावेशी मात्र नभएर यसले केवल सेन्सर गर्ने काम, केवल पुरस्कार बाँड्ने काम मात्रै गर्नु हुँदैन। वास्तवमा एकाडेमीहरूमा सरकारी हस्तक्षेप बढी हुन्छ। त्यसो हुनाले यो एउटा पार्टी भर्ती केन्द्र जस्तै भएको हुन्छ र त्यसले गर्दाखेरि एकाडेमीलाई वास्तविक नेतृत्व दिन सक्ने व्यक्तित्वहरू आउन नसकेर छेउछाउ कुनाकानीबाट आउँछन् र तिनले एउटा अवधिसम्म एकाडेमीलाई, यी संस्थाहरूलाई खेलाएर जान्छन् र जुन प्रकारको उन्नति बौद्धिक जगतमा, कलात्मक जगतमा, सृजनात्मक जगतमा हुनुपर्ने हो त्यो चाहिँ उपेक्षित नै भएर बसेको हुन्छ। र त्यसो हुनाले अब बन्ने एकाडेमी चाहिँ त्यो सरकारीकरणका रूपमा होइन, भर्ती केन्द्रका रूपमा होइन र हामी चाहिँ प्रज्ञाका, बुद्धिका, साहित्यका, कलाका अधिकारी हौँ, अफिसर हौँ भनेर होइन, बरु एउटा सर्वाङ्गीण दृष्टिकोण अपनाएर परम्परा आफ्नो ठाउँमा हुन्छ, तर त्योसँगै नवीनतासँग, आधुनिकतासँग गाँसिएर वर्तमान साहित्य र चिन्तनको धारमा पौडी खेलेर हिँड्न सक्ने त्यस प्रकारको व्यक्तित्वहरू यसमा समावेश हुन्। र मलाई लाग्छ एकाडेमीको प्रमुख एउटा साहित्यकार नै हुनुपर्दछ र अचेलको बजेट सिस्टममा साहित्यकार मात्रै भएर पनि संस्था चल्दैन। त्यसो हुनाले संरक्षकका रूपमा, सल्लाहकारका रूपमा राष्ट्रका शासक वर्ग रहनु त्यति अनुपयुक्त हुँदैन, तर उनीहरूको हस्तक्षेप चाहिँ कमभन्दा कम हुनुपर्दछ र वास्तविक व्यक्तिले स्थान पाउने, पुरस्कृत हुने र वास्तविक विचारले, सिर्जनाले महत्व पाउने त्यो परिस्थिति, त्यो पर्यावरण बन्नुपर्छ भन्ने मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक मोहनराज शर्मा।
वर्तमान परिवर्तित परिस्थितिमा प्रज्ञा प्रतिष्ठान कस्तो हुनुपर्छ? हामीले यो प्रश्न कवि रमेश खकुरेलसँग पनि राखेका छौँ। कवि खकुरेलको अभिमत यस्तो रहेको छ।
प्राज्ञ भनेको कुनै जागिर होइन, यो विद्वत्तापूर्ण व्यक्तित्वको प्रतिनिधित्व गर्ने संस्था हो। न त यो राजनैतिक थलो हो, आफ्नो राजनैतिक कार्यकर्ता भर्ती गर्ने थलो यो हुनु हुँदैन। यसमा प्राज्ञिक व्यक्तित्वहरू नै हुनुपर्छ।
र कुनै मानिस एकचोटि प्राज्ञ भयो भूतपूर्व प्राज्ञ हुने होइन। र अर्को सबभन्दा कुरो ठुलो के भने यो एउटा अनरेरी संस्था हुनुपर्छ, तलब खाने संस्था होइन। यसमा प्राज्ञ बिल्कुलै अनरेरी, तलब नलिने तर अनरका लागि राखिने हुनुपर्छ मेरो विचार।
उहाँ हुनुहुन्थ्यो कवि रमेश खकुरेल। यो प्रसङ्ग यति नै। अब बन्ने प्रज्ञा प्रतिष्ठानबारे हामीलाई आफ्ना अभिमत प्रदान गर्नुहुने साहित्यकार भवानी घिमिरे, डाक्टर माधव पोखरेल, प्राध्यापक मोहनराज शर्मा र कवि रमेश खकुरेलप्रति हामी आभार व्यक्त गर्दछौँ।
यो हप्ता मैथिली साहित्यका महाकवि विद्यापतिको स्मृति दिवस परेको छ। यस अवसरमा नेपाल मैथिल समाजद्वारा आयोजित मैथिली कविता गोष्ठी सम्बन्धी निमिष झाको संक्षिप्त सामग्री।
जय जय भैरवी असुर भयावणी पशुपति भामिनी माया।
उपरोक्त गीतको रचना मैथिली साहित्यका महाकवि विद्यापतिको हो। 16औं शताब्दीका उनका गीतहरू आजकल पनि जनजनको कण्ठमा गुन्जित छन्। विद्यापतिको जन्म र मृत्युको सम्बन्धमा कुनै ठोस प्रमाण नभए पनि कार्तिक धवल त्रयोदशीमा उनको अवसान भएको भन्ने मान्यता छ र यसै दिन सम्पूर्ण मिथिलाञ्चल विद्यापतिमय हुने गर्छ। महाकविका रचनाहरू वर्तमान पुस्ताका लागि पनि सान्दर्भिक रहेको छ। उनका गीतहरू मैथिली संस्कारकै अभिन्न अङ्ग पनि बनिसकेको छ। विद्यापतिको स्मृति दिवसको अवसरमा काठमाडौँ स्थित नेपाल मैथिल समाजद्वारा गत शनिबार अन्तर्क्रियात्मक कवि गोष्ठीको आयोजना गरिएको थियो। गोष्ठीमा सहभागीहरूले विद्यापतिको सान्दर्भिकता विश्व साहित्यका लागि भएको बताएका थिए। नेपाल मैथिल समाजका अध्यक्ष मिथिलेश कुमार झाले मैथिली र विद्यापतिकै कारण आज आफ्नो शिर ठाडो भएको बताउनुभयो।
और सामाजिक चेतना कार्यक्रम होइ, सब तरहक क्रियाकलाप में ओहिमे समेटबाक समाज प्रयत्न करत, ई हमर सोच अछि। यदि कार्यकारिणी सहमत सब केओ सहमति देता तऽ एहिमे पूर्णतः हम अग्रसर हैब।
साहित्यकार रामनारायण देवले विद्यापतिका रचनाहरूको अझ खोजी हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
विद्यापतिके आब सन्दर्भ ई छै जे हुनकर गुणगान सिर्फ कलासँ नहि हैत। हमरा सब जे हुनकर जे एकटा रचना सब छै, खास कऽ काठमाण्डूके उपत्यकामे राष्ट्रीय अभिलेखामे छै, राष्ट्रीय पुस्तकालयमे छै हुनकर अभिलेख सब।
त्यस्तै अर्का साहित्यकार धर्मेन्द्र अविनाशले विद्यापतिमाथि थरीथरीका फगत आरोप लगाउनु निरर्थक भएको बताउँदै नेपाल र भारत दुवै देशबाट मैथिली पिल्सिएको छ भन्नुभयो।
हुनका बारेमे किछु और विशेष अध्ययन के आवश्यकता छै कि खोज के आवश्यकता छै कि अनुसंधान के आवश्यकता छै, ताहि दिस जेबाक रास्ता छोड़ि फगत आरोप लगेनाइ हम यथार्थमे ओहि बातके स्वीकार करबमे हमरा हिचकिचाहट भऽ रहल अइ। हम कहबनि कि जे ओहि बातके और आगाँ बढ़ाओल जाय, कतऽ कतऽ हमर सबके चोरी भेल है, कतऽ कतऽ गड़ल ये, कतऽ कतऽ धसल ये, ओकरा सबके खोजबाक लेल हमरा सबके बहुत रास काज करै लए पड़त। आ हमरा सब जे छै से जादे स्वायत्तता नहि हैत। हमरा सब तऽ एकटा देशके चीर देने छियै, ताहि चीरके अखुनका अवस्थामे ओहि चिरानके प्रत्याभूति के लेल हमसब की कऽ सकै छी? हमसब एकेटा से नहि पिसायल, हमसब दुनू गोटे से पिसायल। नेपाल के शासक वर्ग और भारत के शासक, वर्तमान भारत के शासक वर्ग, दुनू वर्ग से हमसब बराबर रूप में पिसायल।
गोष्ठीमा धीरेन्द्र प्रेमर्षि, मिथिलेश कुमार झा, धर्मेन्द्र अविनाश, मनोज झा, अमरेन्द्र यादव, रविन्द्र मरर लगायतले कविता वाचन गर्नुभएको थियो। वस्तुत विद्यापतिका गीतहरूको सशक्तता र सबलताकै कारण मैथिली भाषा सम्पन्न भएको हो। उनी त्यस बेलाको राजकीय भाषा संस्कृतलाई छाडी जनताको भाषामा साहित्य रचना गरेर मातृभाषाप्रतिको उदार प्रेम प्रस्तुत गर्नुभएको हो। त्यसैले विद्यापतिले भन्नुभएको छ, देसिल बैना सबजन मिठा तै तैसन जम्पो अभट्ठा।
अब पालो हामीलाई प्राप्त कृतिको।
यो हप्ता हामीलाई 3वटा कृति प्राप्त भएका छन्। हामीलाई प्राप्त पहिलो कृति हो कपिल काफ्लेद्वारा लिखित सुसम चण्डिका सामाजिक उपन्यास। सक्रिय पत्रकारितामा सरिक काफ्लेको कलम कथा र व्यङ्ग्य लेखनमा पनि सक्रिय रहेको छ। सुसन चण्डिका सामाजिक उपन्यासलाई मदरल्यान्ड नेपालले हालै प्रकाशनमा ल्याएको हो। साहित्य सुधालाई प्राप्त अर्को कृति हो श्यामकृष्ण श्रेष्ठद्वारा रचना गरिएको स्वप्नभङ्ग कथा संग्रह। कथाकार परशु प्रधानद्वारा भूमिकाबद्ध स्वप्नभङ्ग कथा संग्रहमा 9वटा कथा संगृहित छन्। कविता लेखनमा समेत सक्रिय श्यामकृष्ण श्रेष्ठको यस संग्रहलाई शैलेश श्रेष्ठले प्रकाशन गर्नुभएको हो। हामीलाई प्राप्त अर्को कृति छ भूपेन्द्र सुवेदीद्वारा रचना गरिएको बिना भुटनको च्वाई हास्य व्यङ्ग्य संग्रह। प्युठान निवासी भूपेन्द्र सुवेदीको बिना भुटनको च्वाईमा 21वटा हास्य व्यङ्ग्य निबन्ध संग्रहित छन्। पुष्पेन्द्र सुवेदीले यस संग्रहलाई प्रकाशित गर्नुभएको हो। हामीलाई प्राप्त कृतिको टिपोट यति नै। यस खाले टिपोट प्रस्तुतिका निम्ति तपाईँका आफ्ना कृतिहरू हामीलाई उपलब्ध गराउन पनि हामी सादर अनुरोध गर्दछौँ।
तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? हामी साहित्य सुधा कार्यक्रमलाई स्रष्टा र श्रोताहरूको साझा सेतु बनाउन चाहन्छौँ। आफ्ना सुझाव र प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला। पत्राचारको निम्ति हाम्रो ठेगाना हो
कार्यक्रम साहित्य सुधा, नेपाल एफएम, रवि भवन, काठमाडौँ। पत्र मञ्जुषा नम्बर 19477। हाम्रो इमेल ठेगाना पनि छ narnath@gmail.com, narnath@gmail.com।
हाम्रो निर्धारित समय सकिनै लाग्यो। यो कार्यक्रम सुनिदिनु भएकामा हामी धेरै आभारी छौँ। यस्तै रचना सिर्जनाका साथ आगामी सोमबार बेलुकी पुनः भेट हुने नै छ। आजलाई भने रमेश शुभेच्छुका साथ म नरनाथ लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।